स्टुडियो सोचदेखि उद्योगसम्म।
उद्यमशीलतामा भविष्य बनाउन चाहने हर कोहीको उद्यमशील यात्राको सारथी यो हो आइडिया स्टुडियो र तपाईँ हेर्दै हुनुहुन्छ सिजन 8।
आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म।
नमस्कार सम्पूर्णमा आइडिया स्टुडियो सिजन 8 को यो अर्को ब्रान्ड न्यू एपिसोडमा सहज र सुखद जीवनको खोजी अनि राम्रो कमाईको अभिलाषामा परदेशिनीहरूको भिडमा स्वदेशमै कृषिमा उद्यमशीलता रोपेका र सफलताको सम्भावना देखेका सुनिल माक अपवाद देखिन सक्छन्। भक्तपुरका रैथाने बासिन्दा सुनिल बुबाले गर्दै आएको कृषिमा व्यवसायीकरण मार्फत आफ्नो भविष्य उज्जवल बनाउन चाहन्छन्। बिजनेस म्यानेजमेन्टमा डिग्री गरेका सुनिलका साथीभाइ अवसर खोज्दै विभिन्न मुलुक पुगेका छन्, तर सुनिल बुबाकै पाहिला पछ्याउँदै आफ्नै 7 रोपनी जग्गामा सपनाका बिउहरू रोप्दै हुर्काउँदैछन्, जहाँ कुरिलोका मुनाहरू अङ्कुराइरहेका छन्, धानको बाला झुलिरहेका छन् अनि सागसब्जी लहलह छन्। हातमा कुटो र कोदालो बोकेर बुबासँगै हर दिन खेतमा खट्ने सुनिल बुबाले थालेको कृषि कर्मलाई बिस्तारै एग्रो टुरिज्ममा परिणत गर्न चाहन्छन्। छोराको सोच र साथ देख्दा 79 वर्षीय उनका बुबा आशकुमार दङ्ग छन्। आफ्नो छोराप्रति गर्व गर्छन् उनी। बाबुआमाको साथ र उनीहरूको सारथी हुन पाउँदा सुनिल आफूलाई संसारकै भाग्यशाली ठान्छन्। श्री चण्डेश्वरी अजिमा एग्रो फार्म स्थापना गरी व्यावसायिक कृषि अघि बढाएका उनीहरूले मुख्य गरी कुरिलो उत्पादन गर्छन् भने सिजन अनुसारका तरकारी र खेतीबाली पनि लगाउँछन्। मुख्य सिजनमा प्रतिदिन 40 किलोसम्म कुरिलो उत्पादन हुन्छ भने कुरिलोले सहजै बजार पनि पाउने गरेको छ। राम्रैसँग कृषि व्यवसाय अघि बढाएका सुनिल र उनका बुबा किन आइडिया स्टुडियोसम्म आइपुगे र उनीहरूको कृषि अनुभव, सफलता र चुनौतीका कथाहरू कस्ता होलान्? आजको एपिसोडमा हामी सुनिल र उनका बुबा आशकुमार अनि उनीहरूको व्यावसायिक आइडियालाई प्रस्तुत गर्दैछौँ।
एकदम खुसी लागिरहेछ। हाम्रो 2-3 वर्ष अगाडिदेखिको व्यवसाय हो अनि हामीले अहिले आइडिया स्टुडियोलाई एकदम मनन गरिरहेछौँ। यस्तो प्लेटफर्म दिनुभएको छ हामीलाई। अहिले हामी पिच गर्दै जाँदा एकदम खुसी हर्षित छौँ अनि जजेसहरूले हामीलाई राम्रो प्रतिक्रिया दिनुहुन्छ र हाम्रो बिजनेसको लागि माथि लानुहुन्छ भनेर हामी अपेक्षा गरिरहेछौँ। धन्यवाद। ओके, नमस्ते हजुरहरूलाई। हामी चाहिँ श्री चण्डेश्वरी अजिमा एग्रो फार्मका सञ्चालकहरू हुन्। म छोरा हो, उहाँ मेरो बुवा हो। अनि हामीले चाहिँ कुरिलो फार्मिङ चाहिँ हामी 3-4 वर्ष अगाडिदेखि नै सुरु गरेको हौँ। अनि अहिले मार्केटमा चाहिँ धेरै कुरिलो रिलेटेड प्रब्लमहरू आएकोले यसको लागि सल्भ गरौँ भनेर चाहिँ हामीले यो आइडिया लिएर आएको। यो कुरिलोलाई चाहिँ ब्रान्डिङ बनाउने भनेर चाहिँ आइडिया लिएर आएको हो। हामी चाहिँ हाम्रो भिजन चाहिँ के छ भने एउटा नेपालको नै लिडिङ प्रिमियम कुरिलोलाई ब्रान्ड बनाऊ भनेर हो। अनि हाम्रो मिसन चाहिँ जुन हाम्रो भेजिटेबल कुरिलोलाई छ त्यसलाई चाहिँ एउटा कुलिनरी एक्सपिरियन्स बनाऊ, स्ट्राटेजिक ब्रान्डिङ नै बनाऊ भनेर चाहिँ हाम्रो मिसन छ। अनि प्रब्लम चाहिँ के छ भने जुन अहिले किसानहरूले कुरिलो उत्पादन गर्छन् उहाँहरूले टिप्ने बित्तिकै मार्केटमा ल्याउँछन् के, उहाँहरूको त्यो कुन चाहिँ पेस्टिसाइड फ्री, कुन चाहिँ युरियाहरू यताउति मिक्स भएको भनेर यो प्रिमियम जुन कस्टमरहरूले खोज्छन् त उहाँहरूले त्यो पाइरहेको छैन कि उहाँहरूले लेबलिङहरू यो प्याकेजिङहरू चाहिँ राम्रो भइरहेको छैन हाम्रो मार्केटमा चाहिँ। अनि एउटा अर्को चाहिँ के भने चाहिँ जुन किसानहरूले चाहिँ यो अहिले कुरिलोको प्राइस चाहिँ तल झरेकोले गर्दा चाहिँ हामी किसानहरूलाई एकदम मार्का परिरहेको छ कि रिटर्न कम आएकोले। जुन प्राइसहरू हेर्न सकिन्छ हामीहरूले हजुरले यो पहिला हाम्रो यो कोरोना टाइममा चाहिँ यसको हेल्थ बेनिफिट इम्युन सिस्टममा चाहिँ राम्रो भएकोले चाहिँ एकैचोटि अप भयो। अनि अहिले त्यसपछि चाहिँ किसानहरू धेरैजनाले चाहिँ रोप्न थालेन् के कुरिलो खेती गर्न थालेन। अनि पछि फेरि तल डाउन नै भयो कि। डाउन भएपछि त अनि हामी किसानहरूलाई यो रिटर्न एडिक्वेट नआएपछि त हामीलाई मार्का भयो भन्ने हाम्रो प्रब्लम हो कि। यही कुराहरूलाई सल्भ गर्नको लागि चाहिँ मैले यो कुरिलो ब्रान्डिङ बनाएर प्याकेजिङ गरेर चाहिँ अलिक भ्यालु एडेड होला किसानहरूलाई पनि भनेर चाहिँ यो प्रब्लमलाई मैले एड्रेस गरेको हुँ। अनि जुन स्टार होटेल्स यो प्रिमियम हेल्थ कन्सियस कस्टमरहरूलाई पनि प्याकेजिङ लेबलिङ गरेर चाहिँ उहाँहरूलाई सप्लाई गर्न सकुन् भनेर चाहिँ हाम्रो सोल्युसन निकालेको हौँ कि। अनि हाम्रो एजुकेसन मोडल चाहिँ हरेक दिन चाहिँ 40 केजी चाहिँ कुरिलो उत्पादन गर्ने हो, जुन चाहिँ वैशाखदेखि भाद्रसम्म सिजनमा मात्र हुन्छ यो चाहिँ। अनि जुन हामीले चाहिँ यो भक्तपुरको सिबाडोलमा 7 रोपनीमा चाहिँ हामी गरिरहेको छौँ कुरिलो खेती। अनि यही कुरिलोलाई चाहिँ हामी ब्रान्डिङ, प्याकेजिङ ब्रान्डिङ बनाएर चाहिँ हामीले ग्राम 200 ग्राम, 400 ग्राम, 500 ग्राम, आधी किलो नै भनेर चाहिँ हामीले प्याकेजिङ लेबलिङ गर्न सक्छौँ। अनि त्यसमा चाहिँ हामी यो बाहिर QR कोडहरू जडान गरेर हाम्रो इन्फोको बारेमा, अनि यही कुरिलोको हामीले थुप्रै इन्ग्रिडियन्ट्सहरू राखेर अचारहरू पनि बनाउन सकिन्छ, कुरिलो अचारहरू। अनि हाम्रो टार्गेट मार्केटहरू चाहिँ हाम्रो यो ठुल्ठुलो स्टार होटेल्सहरू हो, रेस्टुरेन्ट्सहरू हो, अनि यो जुन ग्रोसरी स्टोर्स हो, भाटभटेनी, बिग मार्ट के केहरू जस्तो हो। अनि मेन चाहिँ कन्ज्युमर्सहरू चाहिँ हाम्रो हेल्थ कन्सियस कन्ज्युमर्सहरू हो क्या हाम्रो टार्गेटहरू चाहिँ। अनि फाइनेन्सियल प्लान चाहिँ हाम्रो यो 5 महिना मात्र उत्पादन हुने भएकोले चाहिँ हामीहरूको यस्तो छ फाइनेन्सियल प्लान चाहिँ। हाम्रो कम्पोस्टमा फी लाग्छ, प्याकेजिङ लेबलिङ, यो लेबर फीहरू भइहाल्यो, सिडहरू एक्सपेन्सेस। अनि हामी हजुरहरूसँग अपेक्षा गरेको के हो भने चाहिँ हाम्रो यो जुन कुरिलो उत्पादन गर्छौँ त्यसको चाहिँ मार्केट अहिले नभइरहेकोले स्टार होटेलहरूमा चाहिँ हजुरहरूले कन्ट्याक्ट गरिदिनु भयो भने हामीलाई कन्ट्र्याक्ट फार्मिङ पनि गर्न सकिन्छौँ होइन। अनि भाटभटेनी बिग मार्टहरूलाई पनि प्रिमियममा हामीहरूले लेबलिङ प्याकेजिङ गरेर त्यहाँ पनि हाम्रो सामानहरू राख्न सक्छौँ। अनि यसै गरी हाम्रो राम्रो प्राइसमा मार्केट भयो भने यही 7 रोपनीबाट पनि फेरि एक्सपान्सन गर्न सक्छौँ। त्यसको लागि पनि सब्सिडीमा लोन प्रोभाइड गर्नु हेल्प गरिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। अनि अर्को चाहिँ हाम्रो यो कुरिलोबाट त्यसबाट पाउडर पनि बनाउन सकिन्छ टीहरू सुपहरूको लागि। त्यसको लागि चाहिँ हामी मेसिनहरू यो चाहिँ सबै त्यो अटोमेटिक फुड डग पाउडर बनाउने मेसिन यो चाहिँ चाइनाबाट इम्पोर्ट गर्नु पर्छ। अनि अर्को चाहिँ यो पनि हामी चाइनाबाटै मगाउनु पर्ने हुन्छ। यो चाहिँ यो हाम्रो कुरिलोको यो रुटलाई चाहिँ पेपर जस्तो गरेर उहाँहरूले यो मेसिनबाट चाहिँ स्लाइडिङ गर्छ कि। यसबाट चाहिँ हामीले थुप्रै भ्यालु एडेड प्रडक्टहरू पनि बनाउन सक्छौँ। त्यसैको यो यिनीहरू चाहिँ अलिक महँगो भएकोले चाहिँ हजुरहरूले यो सब्सिडीबाट हामीलाई लोन गरिदिनुहुन्छ भने चाहिँ हामीले यसबाट पनि भ्यालु एडेड प्रडक्टहरू बनाउन सकिन्छौँ भनेर चाहिँ हामीले अपेक्षा राखेका छौँ। अनि यति नै हो, thank you.
कति वर्ष भयो अरे तपाईँहरूले यो गर्नु थाल्नु भएको?
हामीले 2078-79मा चाहिँ कुरिलो फार्मिङ सुरु गरेको भयो। अनि हामीले हजुर पहिले
त्योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो? पहिलादेखि खेती गर्नुहुन्थ्यो?
पहिलादेखि नै खेती गरेर गरेर अब बुढा भइसक्यो।
बाजे बजौरादेखि नै खेती हो हाम्रो।
अनि अहिले तपाईँको छोराले तपाईँसँगै मिलेर तपाईँले गरेको खेती किसानीको उत्पादनलाई सही बजारीकरण गर्न खोजेकोमा तपाईँ खुसी हुनुहुन्छ है?
हुन्छ नि,
छोरासँगै बस्नु भएको छ, कति राम्रो, भाग्यमानी
सँगै हो। छोरा पनि केही एक्लै छ, अरू छैन।
हो, भाग्यमानी छोरा।
हजुर
छोराको घरमै बस्नु पर्यो, कहाँ पुग्नु?
हजुर हजुर।
त्यो जुन चाहिँ 7 रोपनीमा छ नि, 7 रोपनी आफ्नै जग्गा हो?
हजुर हजुर आफ्नै हो।
आफ्नै हो।
हजुर
अब यो कुर्लो माथि 7 रोपनी है, अझ छ, गौरी छ, बन्ना छ, कामै त्यस्तो तरकारीकै काम है।
कमर्सियल कामहरू हाम्रो, कमर्सियल खेती
अब गौरी पनि छ, 6-7 रोपनी छ है, बन्ना पनि छ, 3-4 रोपनी छ। अनि तरकारी सरकारी भए त्यसैमा आउँछ, त्यसैमा छार्ने।
फल्ने भयो।
कति राम्रो।
त्यो जुन चाहिँ तपाईँले फाइनेन्सियलको भन्नुभएको थियो नि, मेसिनलाई चाहिने होइन, त्यो दुईवटा मेसिन भयो भने चाहिँ तपाईँले अर्को पनि प्रडक्ट ल्याउन सक्नुहुन्छ।
हजुर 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 सक्छु सर। त्यही अब हामीसँगै प्रडक्सन भएपछि त त्यसलाई नै अब भ्यालु एडेड प्रडक्टमा लाने त हो नि मेसिन भएपछि।
त्यो मेसिनले कति दिन काम पाउँछ?
मेसिनले चाहिँ यस्तो हो सर, यो उत्पादन हुने चाहिँ वैशाखदेखि भाद्रसम्म भयो, 5 महिना भयो। त्यसलाई नै हामी यो सुकाएर त्यसलाई यसरी यो मेसिनबाट चाहिँ पछिको सोलिडमा ट्रान्सफर गरेर पाउडरमा गरेर अनि पछि हामी मार्केटमा लाने हो कि सर बाँकी महिनाहरूमा चाहिँ।
ओके, यो सबै कुरा रिलेटेडमा तपाईँले एउटा ग्राफ देखाउनु भएको थियो नि, अब कोभिडको बेलामा हाई भयो, त्यसपछि लो भयो होइन।
हजुर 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 हो हो
अब तपाईँको यो यसमा तपाईँले रिसर्च गर्नुभएको छ कन्जम्सन कति छ मार्केटमा, हाम्रो नेपालीहरूले कतिको कन्ज्युम गर्नुहुन्छ भन्ने कुरा।
हजुर। नेपालीहरूले यो मेनली चाहिँ काठमाडौँमा कन्ज्युम हुन्छ र काठमाडौँमा चाहिँ मान्छेहरू हेल्थ कन्सियस मान्छेहरू धेरै बस्ने भएकोले उहाँहरूले यस्तो मात्र खोज्छन् कि कुरिलो।
अब यो 7 रोप्ने जग्गामा पुरा एस्परेगस त हजुरले युज गर्नुभएको छैन, अरू पनि कल्टिभेसन भइरह होला होइन, अरू भेजिटेबल्सहरू।
हजुर हो, यस्तो हो म्याम, यो एकचोटि रोपेपछि चाहिँ 3-4 वर्ष पर्दैन, रोप्नु पर्दैन, त्यसैमा जागेर आउने हो।
हजुर,
अनि यो वैशाखदेखि भाद्रसम्म चाहिँ फलिराख्ने भयो, अनि त्यो मरेको जस्तो हुने भयो, त्यसैमा चाहिँ अनि बन्डा कौलीहरू रोप्ने भयो।
ए ओके, त्यसको जरा तल नै हुन्छ होइन, त्यसको माथि तपाईँले अरू भेजिटेबल्सहरू ग्रो गर्नुहुन्छ
तल अनि अनि अँ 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 या
बिचबिचमा गर्नुहुन्छ,
बिचबिचमा।
या
ओके, अनि यो छ नि इन्भेस्टमेन्टको कुरा चाहिँ, इन्भेस्टमेन्टको कुरामा त मैले यस्तो ओभरअल हेर्दाखेरि त समस्या देखिनँ होइन।
हजुर हजुर,
तर मैले एउटा कुरा चाहिँ तपाईँले भाटभटेनी, होटेल, रेस्टुरेन्ट, ग्रोसरी स्टोर्सको कुरा गर्नुभयो नि, यो त तपाईँ आफै गएर चाहिँ प्रोएक्टिभली पिच गर्नु सक्नुहुन्छ त, कसैले गइदिनु पर्छ र?
या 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 ओ त्यो पनि होइन,
तपाईँ म्यानेजमेन्ट गरेको मान्छे होइन।
मैले पनि ट्राई गरिरहेको छु म्याम, तर यहाँबाट भयो भने चाहिँ अलि धेरै चाहिँ होला, कन्ट्याक्ट होला भनेर मात्रै होप राखेको हो मैले।
त्यो त्यही त, हामीले त मोरल सपोर्ट गर्ने हो हजुरलाई होइन।
या या म्याम, या
ओके, त्यो चाहिँ त्यसो भए चाहिँ तपाईँको ओभरअल इन्भेस्टमेन्ट कतिको रिक्वायरमेन्ट हो?
अब
लगभग मैले हेर्दाखेरि 16,000 USD भन्ने जस्तो देखेँ।
हजुर त्यो चाहिँ यो हाम्रो मेसिन इम्पोर्ट गर्नलाई चाहिँ भनेको हो।
हजुर, मसिन इम्पोर्ट गर्नलाई लगभग चाहिँ 16 लाखदेखि 20 लाखको एस्टिमेट होइन।
हजुर हजुर,
त्यो बाहेक अरू के छ? फर्टिलाइजर हो, सिड्स ल्याउनु पर्ने के के हो?
ए त्यो पनि अब छ, तर मेनली चाहिँ अहिले एक्सपान्सनको लागि चाहिँ मेसिनहरू नै हो अहिले चाहिँ।
ए, मेन चाहिँ तपाईँलाई चाहिने भनेको 20 देखि 25 लाख इन्भेस्टमेन्ट भयो भने पुग्छ।
या या या
अनि यो तपाईँको कम्पनी प्रफिटमा गइसक्यो हो? तपाईँको यो कमर्सियल स्केलमा जो तपाईँले गरिराख्नु भएको छ, यो इन्कम जनरेट रजिस्टर त भइसकेको छ होइन?
हजुर हजुर हो, प्रफिट रेजिस्टर या
अनि इन्कम त जनरेट भइसक्यो होला।
गरिरहेको छु, त्यो भइरहेछ। तर जति चाहिँ हामी किसानहरूले जति मेहनत गर्छौँ नि त्यही अनुसारको रिटर्न चाहिँ आएको छैन कि।
त्यही अब त्यो रिटर्न किन आएन भनेर त्यसको बारेमा कसरी तपाईँले एनालाइज गर्नुभएको छ त?
हजुर, त्यो नआएकोले नै हो यसरी भ्यालु एडेड प्रडक्टहरू बनाउँदा चाहिँ के होला भनेर चाहिँ सोल्युसन निकाले हो कि म्याम।
ओके,
यो कन्जम्सनमा कमी आउने कारण के के होला?
हजुर हजुर
अब सुरुमा एकचोटि त ग्राफ माथि चढ्या रहेछ।
हजुर हजुर हजुर, यस्तो भयो म्याम, यो एकचोटि यो कोरोना टाइम 2019-2020तिर चाहिँ यो कुरिलोको एकदम हेल्थ बेनिफिट भएकोले मान्छेहरूले धेरै खान थाले अनि डिमान्ड बढ्यो।
ए
अनि त्यसपछि चाहिँ यो किसानहरूले अरू तरकारीहरू लाउनेले पनि कुरिलो खेती गर्न थाले कि, त्यसैले सप्लाई बढी भएर चाहिँ यो ठ्याक्क डाउन भएको हो प्राइस।
ए ए प्राइसले गर्दा पनि हुनसक्छ कि?
हजुर, प्राइसले गर्दा चाहिँ अनि प्राइस तल भएकोले चाहिँ अनि हामीलाई अलिक मार्का भयो।
ए
मैले तपाईँलाई एउटा सोध्नु, यसको तपाईँले 1 केजीको लागत तपाईँलाई कति पर्ने रहेछ अहिले गरेकोमा?
हजुर, एक केजीको अब 50 रुपियाँ जति चाहिँ पर्छ।
1 किलो 50 रुपियाँमा पर्छ, तपाईँ बेच्नुहुन्छ कतिमा?
बेच्नु अहिले 200 250 त्यस्तो हो।
200। तपाईँलाई राखेको पहिला सुरुमा 600 एजुम गर्नुभएको थियो होइन?
होइन, 600 त त्यो हाम्रो लेबलिङ प्याकेजिङ पछिको फ्युचर प्लान हो सर त्यो।
एक मिनट, तपाईँलाई जस्तो अहिले 20 लाख रुपियाँ कसैले कोल्याट्रलमा, तपाईँ कोल्याट्रल पनि रहेछ तपाईँसँग पक्कै होइन?
हजुर हजुर,
अनि 20 लाख रुपियाँ इन्भेस्ट गर्दाखेरि तपाईँलाई बिजनेस ग्रो हुन्छ भन्ने होप नै छ।
होप नै छ सर।
मैले एउटा चोइस दिएँ तपाईँलाई भने, जस्तो 10 लाख रुपियाँ तपाईँ कोल्याट्रल लिएर लोन लिन चाहनुहुन्छ कि सरकारले कतैबाट तपाईँलाई 5 लाख रुपियाँमा तपाईँलाई सपोर्ट गर्छु, ल यो स्थानको लोकल ब्रान्डिङ गरेर बजारमा लैजा भनेर भक्तपुर नगरपालिका अथवा चाहिँ प्रदेशले अथवा सङ्घीय सरकारले कसैले अप्सन राख्ने, दुइटामा कुन चुज गर्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, अनुदानलाई नै चुज गर्छु अहिले चाहिँ।
चुज गर्नुहुन्छ।
हजुर
त्यही त,
जस्तै तपाईँलाई अहिले सुरुको स्केलमा यी दुईवटा मेसिनमध्ये म एउटा मेसिन प्रिफर गर्छु भने कुन चाहिँ मेसिन प्रिफर गर्नुहुन्छ?
हजुर, म पाउडरवाला प्रिफर गर्छु सर।
पाउडरवाला गर्नुहुन्छ।
या
पाउडरवालाको लगभग
5 लाख
जो उत्पादन चाहिँ खेर गएन।
10,000 USD म्याक्सिमम रेट भनेको छ, 5 लाख जति भनौँ नि नेपाली।
32, 5 लाख जतिमा आउनुहुन्छ। तपाईँलाई आफूले इन्भेस्टमेन्ट गर्ने तपाईँसँग सेभिङ कति छ अब? त्यही कति भन्दा नि गर्न सक्ने स्टेज चाहिँ जस्तै 50% म इन्भेस्ट गर्छु भन्न सक्ने स्टेजमा हुनुहुन्छ।
हुन्छु सर।
एक्सपान्ड गर्ने जमिन चाहिँ तपाईँसँग छ कि छैन अब?
एक्सपान्ड गर्ने जमिन चाहिँ छैन, तर हामी सँगैको फेरि हामी लिजमा लिन सकिन्छ।
तपाईँले चाहिँ पाउडर बनाउन खोज्नु भने तपाईँ बिजनेसलाई लिड गर्न खोज्दै हुनुहुन्छ।
हजुर, या या
तपाईँ लिड गर्न खोज्नुभयो भने तपाईँसँग अरू इम्बेडेड सर्भिस चाहिन्छ। जस्तो अरू किसानहरू पनि तपाईँसँग आबद्ध नभइकन तपाईँको पाउडर त चल्दै चल्दैन।
हजुर, ओ हो हो हो,
एटलिस्ट तपाईँ कुनै पनि मेसिन किन्नुहुन्छ भने त्यसको कमर्सियल पर्पजलाई 200 दिन नचलिकन त्यो मेसिनले तपाईँको कस्ट उठाउँदैन भनेको त्यसरी मेसिन बनेकै हुँदैन कि एकदम ओभर भ्यालुड प्रोडक्ट हुनु पऱ्यो होइन।
हजुर हजुर, हो हो हो
त्यसले गर्दा तपाईँले अरूसँग जस्तै काठमाडौँमा पो त सिजनमा भएन, त्यसको 2 मन्थ बढी बढाएर तपाईँ बाह्रमा सिमरामा गर्न सक्नुहुन्छ नि त, अथवा चितवनमा गर्न सक्नुहुन्छ भने त्यस्तो नेटवर्किङ गर्ने अपर्च्युनिटी सर्च गर्ने खोज्ने गर्नुभएको छ?
हो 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 हो, त्यो पनि हेरिरहेको छु, कहाँ कति कति के भइरहेछ भनेर।
तपाईँहरूको जस्तो एसोसिएसन छ कुरिलोको उत्पादकहरूको एसोसिएसन त्यस्तो केही छ?
एसोसिएसन भनेर चाहिँ अहिले बनाएको छैनौँ, तर कन्ट्याक्टमा चाहिँ छ।
यसमा यो फाइनेन्सियल्ली म त्यति प्रब्लम देख्दैनँ।
हजुर हजुर सर,
तपाईँ यो मेसिन किन्ने रेडी हुनुभयो भने पाउडरबाटै सुरु गर्नुहुन्छ भने त्यो चाहिँ लगानी हो।
हजुर हजुर
हेर्दै तपाईँले मेसिन मात्रै कुरा गर्नुभयो, त्यो ढुवानीको छुट्टै खर्च लाग्छ, इन्स्टलेसन चाहियो, तपाईँले 5 लाख लियो भने अर्को 5 लाख खर्च हुन्छ।
हजुर, हो हो हो, हुन्छ सर।
तपाईँहरूको टिममा को को हुनुहुन्छ जसले चाहिँ यसलाई अगाडि बढाउन सक्नुहुन्छ?
ती
बाबाले के हेर्नुहुन्छ? बाबाले चाहिँ फार्म मात्रै हेर्नुहुन्छ?
हजुर,
कति राम्रो।
यसो गर्नुहोस्, तपाईँले जुन चाहिने नेटवर्किङको त्यो मार्केटिङ सपोर्ट will do that.
हजुर हजुर हजुर
तर एउटा कुरा चाहिँ यो कुरिलोको यो एस्पेरागसको तपाईँहरूले कसरी ग्रो गरिरहेछ भन्ने चाहिँ त्यसको प्रोसेसमा पनि अलिकति एक्सप्लेन गर्नुहोस् होइन।
हजुर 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 हुन्छ सर।
सबैले ग्रो गरिरहेको छ।
हो
यो पहिले राम्रो मार्केट पाकेको छ भने किन मार्केट पनि तपाईँलाई अलिक डाउन भएको भने त्यो खासै सप्लाई बढी भयो, त्यो प्राइसमा डाउन भएको थियो होइन, तर त्यो सप्लाई अझै पनि मान्छेहरूले खाइरहेको पनि छ।
हजुर अँ अँ अँ
तर जुन तपाईँले यो पाउडरमा र प्याकेजिङको जुन चाहिँ छ नि त्यसमा फोकस गरेर 3 वर्षको प्लान बनाउनुहोस्।
हजुर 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 सर। हजुर हुन्छ सर।
होटलहरूको कनेक्सन्स हामी राइट।
हुन्छ सर, स्योर।
अर्को एउटा र अर्को चाहिँ यो नेटवर्किङको तपाईँले त्यति चिन्ता नलिनुहोस् है, that can be done very easily.
हजुर ए
तपाईँसँग अलरेडी जग्गा पनि रहेछ कोलेटरको लागि,
हजुर।
भक्तपुर नगरपालिका नै पर्छ होइन फार्म त?
ओ हाम्रो भक्तपुर, हामी बस्ने चाहिँ भक्तपुर नगरपालिकामा भयो, अनि हाम्रो फार्म चाहिँ यो सूर्यविनायक नगरपालिकामा छ।
फार्म तपाईँले एग्रो टुरिज्म जोड्न खोज्नु भएको हो,
एग्रो टुरिज्म पनि जोडौँला पहिला आफू त्यो भएपछि।
फ्युचर प्लान हो।
या त्यो
जस्तो तपाईँको मार्केटिङमा मैले एउटा इस्यु उठाइहालौँ, तपाईँले जसरी सोच्नु भएको छ अहिले यो कुरिलोको मार्केट डाउन हुनुमा एउटा इस्यु भनेको यसलाई होल्डिङ गर्न नसक्नु नै हो।
हजुर सप्लाई अँ अँ हो
तपाईँ आज बेच्नु भने आजै कन्ज्युमरकोमा पुग्न सकेन भने भोलि कन्ज्युमरले किनेर खाँदैन,
अँ अँ कुहिलेर जान्छ त्यो।
खाँदैन।
हार्ड भइहाल्छ।
या
मान्छेले अहिले पनि भाँचेर खानुपर्छ, रेसा चिरेर खान गाह्रो छ होइन।
हो
त्यसको लागि प्याकेजिङ केही सोच्नु भएको छ?
त्यसको लागि
जस्तो तपाईँले बेलुका प्याकेजिङ गरेर बिहान डोरमा पुऱ्याउनु सक्ने, फार्म टु डोर पुऱ्याउनको लागि त्यस्तो प्लान त्यस्तो केही बनाउनु भएको छैन?
हजुर त्यसको लागि पनि रिसर्च चाहिँ गरिरहेको छु। अहिले चाहिँ मेन फोकस चाहिँ यो प्रिमियम हेल्थ कन्सियस कन्ज्युमर्सहरूलाई चाहिँ कसरी सप्लाई गर्नेमा चाहिँ म ध्यान भएको छ।
तपाईँको पाउडर फर्ममा।
या
Safest is powder form. अब बिकेन भन्यो भने ड्राई अप गरेर पाउडरमा राख्नु मिल्यो, त्यो सुप बनाउनलाई
या हो हो
लाइफ स्प्यान अलि लामो पनि भयो।
अत्यन्त राम्रो।
अहिले देखिएको भनेको यसलाई प्याकेजिङै हो।
हजुर
जस्तो तपाईँले अहिले बजारमा पनि यसै गरी लैजानुहुन्छ भने यसको क्वालिटीमा अभियसली रेट भइहाल्छ होइन।
हजुर
यसलाई कम्तीमा ऱ्यापिङ गरेर कन्ज्युमरले कति खोज्ने हो त?
हजुर हजुर
जस्तो दालमा यो राखेर खुवाउन खोज्यो कुनै एउटा कन्ज्युमरले भने उसलाई जम्मा 7वटा 8वटा मात्रै यसको टुसा चाहिने हुन्छ।
हजुर हो अँ
7वटा 8वटा टुसा पनि प्याकेजमा जानु पऱ्यो। तपाईँसँग आधी किलोको प्याकेज लगेर त उहाँले लगेर फ्रिजमा राखे पनि 2 दिनमा त यो बाँस प्रजातिको हो,
हजुर हो हो हो
हो,
यो चुवा आइहाल्छ होइन।
हो
त्यसो भएको हुनाले तपाईँले त्यस्तो खाले प्याकेजिङ गर्नुभयो, 100 ग्रामको, 50 ग्रामको, 200 ग्रामकोसम्म प्याकेजिङ गर्नुभयो भने त्यस्तो प्याकेजलाई पनि प्रायोरिटी दिनुहोस्, मेरो शुभकामना छ।
हजुर हो हजुर हो हुन्छ सर, हुन्छ स्योर छ त्यो।
त्यो पनि गर्ने। अनि ओभरअल तपाईँले एनालाइज के गर्नु पर्यो भने प्याकेजिङ र ब्रान्डिङ कुरामा कस्ट पनि पर्छ होइन, त्यसको पनि ओभरअल रिसर्च गर्नै पर्यो।
हजुर हो ए हो सर, हो म्याम
किनभने 100 रुपियाँको एस्पेरेगसलाई 200 रुपियाँको चाहिँ तपाईँको चाहिँ प्याकेजिङमा गयो भने त तपाईँलाई त त्यो हाई प्राइसमा जाने भयो नि त।
हो या हो
अनि कन्ज्युमर त सकेसम्म त we consumer के हामीलाई त सस्तो र मिठै चाहियो होइन।
हो
अनि मैले यसलाई तपाईँले यो गोबर चाहिँ सरी
त्यो भएर चाहिँ
हजुर
मल चाहिँ के कहाँबाट प्रयोग गर्नुहुन्छ? यो
मल चाहिँ हाम्रो गाईको गोबर पनि त्यो खरिद नै गर्नुपर्छ, तर आफ्नो आफ्नो पालन छैन, हामी छेउको पोल्ट्रीहरूबाट नै लिन्छौँ।
खरिद गरेर ल्याउनुहुन्छ? ए त्यसको पोल्ट्री पनि हाल्नुहुन्छ यसमा?
अँ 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 च्याउको त्यो पनि हाल्छौँ।
बढी गाईबस्तुकै मल बढी। ए
त्यही त ओभरअल तपाईँको आइडिया चाहिँ राम्रो छ होइन, तर मेन कुरा मैले चाहिँ देखेको कुरा चाहिँ लुप होल्स है, स्मल लुप होल्स कसो भने तपाईँले जे पनि गर्नुभन्दा अगाडि एउटा कम्प्लिट रिसर्च, मैले यो गर्दा यसरी, यो गर्दा यसरी, यो गर्दा यसरी गर्दा स्टेप टु स्टेप के तपाईँ चढे कि चढे चढे हुनु पऱ्यो कि फेरि you cannot come back होइन।
हजुर अँ ध्यान हजुर हजुर हो या
तपाईँको सेकेन्ड प्लान जो छ पाउडरको त्यो त बेस्ट हो होइन, तर यो जो र टाइपमा छ, जो अहिले यो टाइपमा छ, यसको लागि चाहिँ कसरी के गर्ने भने यसको ओभरअल चाहिँ एकचोटि चाहिँ तपाईँले एकदमै डिटेल स्टडी गर्नु के।
या हो हो ए हुन्छ म्याम, हुन्छ म्याम, हुन्छ।
हाम्रो इनहेरेन्ट क्यापासिटीसँग जोडिएर आएको छ, एकदम न्यू
हजुर
हो
अननोन होइन। अब अनसर्टेनिटिज कम छ नि त यसमा।
हो
तपाईँ गर्छु भन्ने चाहिँ अलिकति मार्केट डाउन होला, कहिले अप होला होइन।
हो
दसैँको बेलामा भयो भने अलि अप जाला, कहिले जाडोको बेलामा तपाईँ एकदमै जान्छ, यो कन्फर्म
हो
जान्छ।
छ।
हो
हजुर
तपाईँ त्यसलाई धुलो बनाएर जाडोकै बेला ल्याउँ, अब जाडोको बेला यो फल्दैन, जाडोको बेला चाहिन्छ हो कि यसको समस्या चाहिँ।
हो हो हो
हजुर हो हो।
त्यसो हुँदा स्ट्राटेजी डेभलप गर्नुभयो भने, अध्ययन गर्नुभयो, थाक्नु भएन भने 2 वर्ष तपाईँ घाटामा जानुभयो भने तेस्रो वर्षदेखि फाइदामा जान सक्नुहुन्छ।
हजुर हो या
जेठमा तपाईँ घाटामा जानुभयो भने असारमा थोरै कम पानी पऱ्यो भने तपाईँ फाइदामा जान सक्नुहुन्छ।
हो
यो त अभ्यास जान सक्नुहुन्छ नि त।
sir.
तपाईँलाई शुभकामना छ मेरो।
A thank you sir,
All the best.
अब के
okay thank you ma'am.
बुझ्नुभयो बुवा? खुसी हुनुहुन्छ? So cute.
तपाईँले केही छ त्यस्तो भाइ?
हजुर
एउटा कुरा let us guarantee you, तपाईँले चाहिने त्यो I think तपाईँले पाउडरमा फोकस गर्दा नै राम्रो हुन्छ।
यो ओके हजुर हजुर
पाउडरमा फोकस गर्नुहोस्, त्यो मेसिनको राम्रो कोटेसन ल्याउनुहोस्, त्यसमा पर्ने कस्ट होइन, त्यो डिटेल कस्ट निकाल्नुहोस् होइन।
हजुर हजुर हुन्छ स्योर
अघि सरले भन्नुभएको छ यो मेसिन कति रन गर्न सक्छ र त्यसको मार्केटिङको लागि राम्रो प्लान गऱ्यो भने it's doable होइन।
हजुर हो
ऊ त फार्ममा त बारीमा त बाबाले हेरिहाल्नु रहेछ होइन?
हो
तपाईँले अलिकति मार्केटिङ र बिजनेस स्ट्राटेजी बनाउनु भयो भने it's a doable business.
हजुर
त्यसको लागि तपाईँले मेसिनको लागि तपाईँले त्यति चिन्ता नगर्नुहोस् भन्दाखेरि त्यो इन्भेस्टमेन्टको लागि
हुन्छ हो
म एकचोटि let's discuss about this होइन
हुन्छ
यसको दुइटै पक्ष गरौँ के सर, किनभने from the bank also and from the government part also.
है। A government पनि, त्यसपछि अर्को इन्भेस्टमेन्ट पनि it's not a big deal है।
ओके हजुर okay sir
होइन, तपाईँले एउटा केही नसोच्नु होला भने ब्याङ्क र गभर्मेन्ट भन्ने चाहिँ दुईवटा पाटो चाहिँ बेली हुँदै होइन। यो गभर्मेन्टले भनेको प्रोटेक्ट गरेको मात्रै हो।
हजुर।
त्यो गभर्मेन्टले प्रोटेक्ट गरेकोमा पनि ब्याङ्कले त गर्नै पर्छ।
हो यस
ब्याङ्क गभर्मेन्टले अहिले गर्ने, अर्को साल गर्ने, अर्को साल गर्ने त हुँदै हुँदैन, सम्भव पनि छैन। सो ब्याङ्कमा तपाईँ जानै पर्छ।
हजुर
त सस्टेनेबिलिटीको लागि तपाईँ ब्याङ्क नै हो।
हो
एकदम सर्ट टर्म समस्या भयो भने त्यसलाई समाधान गर्ने हिसाबले गभर्मेन्टले पनि तपाईँलाई केही गर्न चाहिँ सक्छ।
स्योर सर
इनिसियल स्टेपमा चाहिँ हजुर।
त्यो चाहिँ तपाईँ एप्रोच गर्नुपर्छ सर।
हुन्छ स्योर स्योर।
अनि अरू के के भयो भने चाहिँ तपाईँले यो business what you expect from us?
अब मेन चाहिँ अहिले प्रडक्सन भएकोलाई मेन सप्लाई चेन चाहिँ जोडिनु भयो भने खुसी हुन्छौँ हामी।
सप्लाई चेन
अनि त्यसपछि चाहिँ अघि हामी लेबलिङ प्याकेजिङकोमा हामी जान्छौँ, त्यसबाटै अनि यो मेसिन भयो भने त्यो पनि हामी मार्केटमा सप्लाई गर्छौँ।
तपाईँको अलरेडी एउटा चाहिँ राम्रो प्लान चाहिँ के बनाउनु भने मेरो प्रडक्सन यति हुन्छ, भोलि ल हामीले चिनाइदियो अरे तपाईँलाई, अघि तपाईँले लेखेको नाम लेखेको होटलहरू चिनाइदियो अरे, रेस्टुरेन्टहरू चिनाइदियो अरे, जिम सेन्टरहरू चिनाइदियो अरे, भोलि तपाईँले डेलिभरी गर्नु सकेन भने के होइन?
हजुर हजुर ए ए डेलिभरी मेन अब सप्लाई सेन्टरहरू भयो भने डेलिभरी त चेनहरू छँदैछ नि, च्यानलहरू।
अनि
हुन्छ होला भन्ने नेपाली चलन चाहिँ अब त्याग्नुहोस्।
ए या
म गर्छु भन्नु पऱ्यो कि।
यस्तै यस्तो यस्तो हुनसक्छ, यस्तो हुने होला भन्ने कुराहरू गयो भने तपाईँ फेरि होला होलामा खोलामा बगैँचा।
या
ओहो।
बा के भन्नु छ तपाईँलाई? नेवारमै भन्नु, छोराले ट्रान्सलेट गर्छ।
नेवारी भाषामै भन्नुहोस्।
तपाईँ आफ्नै भाषामा नेपालीमा भन्नु न बुवा, ल
भन्नुहोस्।
अथवा चाहिँ पहिलानिसे सहजाउ ज्याल र मेरो ज्याक्सी मरु तिला अठे मस्त पिवाङामा ल पुटो हुर्के यार न आकन बङ्गेर न म वित्त विभाग यान धुन ठे खेती जग ज्या मेरो इनम छियम अझ यहाँ ज्यासान जासान कापदा न सिनेमा नपाए हम ना ट्र्याक्टर नम्बरो त्यसमा लाटे साने खटायो निचुक्यो अरे अया ट्र्याक्टर याओ समझ होला अब ट्र्याक्टर माल बोरिङ माल सय अग अझ याता हुँदा से भजा भजा पुसा अन्दान पुसा ठिका झन् बाल्न वानी खै।
ट्रान्सलेसन
सर चट्टाइ भन्नु ल
ए हुन्छ, उहाँले यस्तो भन्नुभयो, बाजे बजुरा बादेखि नै पालादेखि नै हामी कृषिमा आधारित हाम्रो अकुपेसन नै हो। त्यहीबाट चाहिँ हामी यो छोराछोरी उहाँको बहिनी 5 जना हुनुहुन्छ, सबैलाई चाहिँ हुर्कायो, सबैलाई व्यवहार गर्यो होइन। अनि यहीमा हामी लागिरहेछौँ। त्यसको लागि चाहिँ हामीलाई एक्सपान्सन गर्न चाहिँ अलि हेल्प भयो भने चाहिँ हामी झन् खुसी हुन्छौँ भन्नुभएको छ।
तपाईँले यता बुवाले भनेको कुरातिर पनि अलिअलि ध्यान दिनुपर्छ है।
ओ स्योर म्याम, या स्योर म्याम, हजुर
हजुर, धन्यवाद।
ल धन्यवाद सर, ल नमस्ते, ल
बुवा, ल नमस्कार। तपाईँको कुरा धेरै खुसी लाग्यो।
तस्का बाला
ल thank you so much.
के देखिनँ होइन, अलिकता उहाँको कन्फिडेन्स लेभल बुस्टअप गर्नु पऱ्यो। र अर्को कुरा कसो भने उहाँको कन्सिस्टेन्सी रिसर्च गरेर कन्सिस्टेन्सी चाहिँ मेन्टेन भइराख्नु पऱ्यो कि, किनभने he is very young अनि म्यानेजमेन्ट गर्नुभएको छ होइन, अनि ट्रेडिसनल हो नि त यो त, एन्सिस्टरदेखि लिएर हेरार्की वाइज आइरहेछ होइन।
रिसर्च छ।
अब उहाँले गऱ्यो भने त वेल एन्ड फाइन होइन, नत्र अब त्यो इन्ट्रेस्ट हट्यो भने त then अलिकता गाह्रो होला कि जस्तो।
सो प्यासन पुगिरहेछ छैन।
प्यासन चाहिँ देखि अलिकता चाहिँ फिल भएन क्या मलाई चाहिँ।
यो ठुलो कम्प्लिकेटेड बिजनेसको विषय चाहिँ भएन, यद्यपि सस्टेनेबल चाहिँ हो यो।
सस्टेनेबल त हो मजाले।
यदि उहाँहरू यस्तै लाग्नुभयो भने ब्रान्ड बन्छ,
त्यो त
ब्रान्ड बन्छ।
फ्रेस कन्ज्युमेसन हो होइन।
हो, त्यो त हो। अब यो दैनिकी रूपमा सबैले तरकारी खाइराख्ने चिज हो।
हो, कन्ज्युम गर्छौँ।
होइन, अहिले बजारमा भएको इस्यु भनेको दुई तिनवटा किन्न नपाएको नै हो कि लगेर मिसाएर खानु पाए खाइहाल्छ, धेरै खाने चिज पनि होइन यो,
अब उहाँहरूको पनि एक्सपेक्टेसन अब जुन त्यो सुरु सुरुमा जुन भाउ पायो नि विदेशीको हिसाबले,
ठुलो छैन,
हो हो,
अहिले त्योबाट तल झर्नु पर्दाखेरि
अलिकता
पीडा छ।
चित्त दुखायो हो क्या।
हो।
अब एक्चुअल इन्भेस्टमेन्ट त त्यति त होइन होला हो, बिउ र रोप्ने।
किनभने सब बजारमै त विषयमा पाइँदैन,
त्यो त इनिसियल स्टेजमा भयो भने आफ्टर 2-3 इयर्स कल्टिभेसन लगातार हुँदो रहेछ सिजनल।
अब यसको प्राइसिङ चाहिँ इन्टरनेसनल कन्जम्सनको हिसाबले यो महँगो तरकारी भनेर थाहा छ नि।
त्यस हो,
So that's what
बाहिर त सस्तो छ, फेरि
तर एउटा
they are stuck in the mind.
हो,
बाहिर चाहिँ सस्तो छ,
पाउडरको जुन कन्सेप्ट छ नि,
त्यो मलाई ठिक लाग्यो क्या।
यो it's worth investment. यो सबै यहाँ नेपालमा यो तपाईँले प्याकेजिङमा पनि, प्याकेजिङमा हामी धेरै कमजोर छौँ।
धेरै कमजोर हो
त्यसको न्युट्रिसन्स भ्याल्यु, रिसर्च, अनि यसको त्यो भनौँ न सेल्फ लाइफ कति छ भन्ने कुरा थाहा छैन हो।
होइन हाम्रो त। हाम्रो कन्ज्युमर बिहेभियर यस्तो छ कि 7 तलाको घर बनाएर ठेलामा तरकारी किन्ने कन्ज्युमर बिहेभियर हो कि।
विदेश जानलाई पासपोर्ट र भिजा चाहिन्छ, तर देशमै बस्न साहस, र सुनिल माकले त्यो साहस गरेका छन्। माटोमै भविष्य लेख्न र देख्न सकिने उदाहरण बनेका छन् उनी। आज हामीले सुनिलले देखेको कृषि व्यवसाय, सपना र सफलता अनि चुनौती साथै बिजनेस गुरुहरूको प्रतिक्रिया प्रस्तुत गर्यौं। अर्को एपिसोडमा अर्को कुनै बिजनेस आइडियाका साथमा आउने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।
आइडिया स्टुडियो, सोचदेखि